ल यहाँहरू सम्पूर्णलाई नमस्कार र जय नेपाल पनि भन्न म चाहन्छु। आज 2031 साल पुस 1 गतेका दिन हाल हामीले उपयोग गरेको व्यवस्थाको ल्याउनको लागि यस टिम्बुरबोटे सहिद स्मृति स्थलमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण 29 जना शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र यी शहीदहरूलाई यस भेगमा शहीदहरूले नेपालको समृद्धि, जनताको सुख शान्ति र स्वतन्त्रताको लागि उहाँहरूले बलिदान दिनुभएको हुनाले आज हामीले खास गरी पार्टीले अलि बृहत रूपमा कार्यक्रम गर्नुपर्ने हो, तर यो सम्भव भइरहेको छैन। तैपनि हामीले चाहिँ हामी तिङ्लाभित्रका हालको सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 11 का अथवा यस टिम्बुरबोटे सहिद स्मृति स्थलका वरिपरि भेगका हामी का स्थानीय युवा र यस टिम्बुरबोटे सहिद स्मृति सरकार समाजसँग आबद्ध भएका सम्पूर्ण सदस्य साथीहरू र युवा साथीहरूका बिचमा चाहिँ आज हामी आएर आज शहीदहरूलाई सम्झना गर्ने प्रयास गरेका छौँ। र म यहाँ शहीदहरूले चाहिँ 51 वर्ष अगाडि जुन सपना देख्नुभएको छ, आज यो सपना त पुरा भएको छ, तर आज हामीले उहाँहरूले देखेको सपना पुरा गर्दै गर्दा आज साँच्चै हाम्रा शहीदहरू शहीद जस्तो हुनुभएको छैन। त्यसकारण उहाँहरूलाई सम्झने र उहाँहरूलाई सम्मान गर्ने राज्य नै यसमा अलिकति पछाडि परेको हो कि जिल्लै नै यसमा अलिकति ध्यान नदिएको हो कि भन्ने अनुभूत भएको छ। तैपनि हामीले हाम्रो प्रयासले घचघचाउने प्रयास गरेका छौँ। हामीले सामूहिक यहाँ अहिले बाचा पनि के गर्यौँ भने यहाँ उपस्थित भएकोले शहीदहरूले नै उहाँहरूलाई चाहिँ अलिकति सपनामा ढ्याङ्ग्रो ठोक्नु पर्यो र यहाँ शहीदहरूको यो अहिलेको जुन जर्जर अवस्था छ, शहीद भूमि जसरी पवित्र भूमि हुनुपर्ने हो, यो ठाउँको जसरी संरक्षण हुनुपर्ने हो, जसरी यो ठाउँको संरक्षण गरिनुपर्ने हो, त्यो खालको भएको छैन। त्यसकारण शहीदहरूले पनि साँच्चै नै उहाँहरूले सपनामा विपना भए पनि सम्झना गराइदिनु पर्यो। जो नेता नेतृत्व तहमा हुनुहुन्छ, जो स्रोत साधनको पहुँचमा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई घचघचाइदिनु पर्ने हामीले सामूहिक कामना गर्दछौँ। र आज म यहाँ शहीदहरूको नाम लिन चाहन्छु। यो घटनासँग को को शहीदहरू चाहिँ यहाँ शहादत प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ म यहाँ हामीले चाहिँ हाम्रो चाहिँ टिम्बुरबोटे सहिद स्मृति समाजले यहाँ आजभन्दा सायद यो 15-20 वर्ष अगाडि यहाँ चाहिँ एउटा पार्क निर्माणको चरणमा एउटा यो नाम लिस्ट चाहिँ एउटा मार्बलमा चाहिँ यहाँ शिलालेख छ। यो शिलालेख चाहिँ म यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। यहाँ अलिकति सबै प्रश्न त छैन, म अलिकति
नेत्रबहादुर माथि पनि भन्नुभयो।
यो चाहिँ नेपाली काङ्ग्रेसद्वारा 2031 सालमा तत्कालीन निरङ्कुश अब यहाँ पञ्चायत शासन व्यवस्थाको विरुद्ध सोलुखुम्बु टिम्बुरबोटे सहित स्मृति, यहाँ के छ बुझिएन, यो यसै माथि अलिकति भूमिका लेखेको छ, यहाँ अलिकति बुझिएन।
पञ्चायती सहित स्मृति
वास्तवमा हामीले काम गर्नु छ, त्यही भएर पनि आज हामी यो आइरहेको छ। म यहाँ शहीद भएको नाममा चाहिँ केही बुझिन्छ, म बुझेअनुसारको पढ्ने म यहाँलाई अनुमति चाहन्छु है प्लिज। नेत्रबहादुर कार्की तिङ्ला सोलुखुम्बु, श्याम कुमार गुरुङ खोटाङ डुम्रे होला, मानबहादुर बोखिम सुनसरी रहेछ यहाँ ठाउँ, शिवकुमार राई खतम्पा खोटाङ रहेछ, त्यसपछि मानबहादुर मगर प्रकाशपुर सुनसरी रहेछ, चन्द्रबहादुर तामाङ प्रकाशपुर सुनसरी रहेछ, अनि प्रजालाल राई धारापानी धनकुटा रहेछ, राम उपाध्याय लाहान सिराहा रहेछ, त्यसपछि लक्ष्मण उपाध्याय लाहान सिराहा, त्यसपछि लालबहादुर मगर यो चाहिँ कहाँ हो, रामधोनी रहेछ हो, लालबहादुर मगर रामधोनी सुनसरी रहेछ, अनि महेश कोइराला छहरे ओखलढुङ्गा, पूर्णबहादुर माइला राई भन्ने रहेछ, उहाँ चाहिँ हलेसी खोटाङ, र पदम प्रकाश सुरी होइन पुरी हुनुहुँदो रहेछ उहाँ अर्खौले बिजुले खोटाङ। त्यसपछि उक्त घटनाबाट फौजी गिरफ्तारमा यति चाहिँ 13 जना चाहिँ उहाँहरू यही स्पटमा चाहिँ शहादत प्राप्त गर्नुभयो र त्यसपछि यो घटनाबाट बाँकी चाहिँ पक्राउ भएर उक्त घटनाबाट फौजीबाट गिरफ्तारमा परी सदरमुकाम सोलु सल्लेरी आवा डाँडामा प्रशासनको के लेखेको छ गोली, प्रशासनको गोलीद्वारा वीर गति प्राप्त गर्ने सार्जन अगममणि राई हो क्यारे होइन, हो अगममणि राई खतम्जा खोटाङ रहेछ उहाँ। त्यसपछि यस घटनामा घाइते फरारको क्रममा फौजीको गोलीद्वारा ओखलढुङ्गाको ठाडेमा हो, ठाडेमा ठाडे पनि हो नि त्यो,
टोक्सेल ठाडे हो,
ठाडे पनि हो, ठाडे
ठाडेमा शहादत प्राप्त गर्नुहुने कृष्णबहादुर लिम्बू खवालिङ, के हो यो ताप्लेजुङ होला यो सायद होइन, ताप्लेजुङ, कृष्णबहादुर लिम्बू ताप्लेजुङ, मानबहादुर लिम्बू खोकालिङ ताप्लेजुङै हो, ढकबहादुर राई खारताम्चा ओ खोटाङ, अनि भक्सेर राई होइन, झक्सेर राई खारताम्चा खोटाङ, त्यसपछि केशव कोइराला रामपुर ओखलढुङ्गा।
हो, ताप्लेजुङ।
यतिलाई चाहिँ ठाडेमा चाहिँ प्रशासनद्वारा गोली हानी उहाँहरूलाई चाहिँ शहीद शहादत उहाँले प्राप्त गर्नुभयो। त्यस्तै टिम्बुरबोटे सशस्त्र क्रान्तिसँग संलग्न व्यक्तिहरू प्रशासनको गिरफ्तारी बाट काठमाडौँ जेल चलान गर्ने बहानामा ओखलढुङ्गाको टोक्सेल 37 साल समथिङ केही लेखेको छ, अलिक बुझिएन। 37 सालमा सुरक्षाकर्मीको गोलीद्वारा शहीद हुनेहरू भनेर अब को को हुनुहुन्छ भने यहाँ चाहिँ 20 नम्बर पुग्यो।
रामकुमार सुनार,
रामकुमार सुनुवार तिङ्ला सोलुखुम्बु, भीमबहादुर कटवाल तिङ्ला सोलुखुम्बु, हर्कबहादुर कार्की तिङ्ला सोलुखुम्बु, अगमशेर राई
अमर अमर
अमरशेर,
होइन
अमर
अमरशेर राई नै हो,
अगमै हो, अक्षरै छ होइन,
अगमशेर हो।
अगमशेरै हो।
अगमशेर राई खर्तिम्चा खोटाङ रहेछ। अनि अम्बरबहादुर खड्का केरुङ सोलुखुम्बु, अनि टिकाराम राई खतम्चा खोटाङ, होमशेर राई खतम्चा खोटाङ, शमशेर बहादुर कार्की तिङ्ला सोलुखुम्बु, पत्रकार पेशल दाहाल, अनि यो परप्चा ओखलढुङ्गा।
खर्तम छ, खर्तम छ, प्राप्त।
यति चाहिँ हुनुहुँदो रहेछ। यो चाहिँ टोक्सेलमा शहादत प्राप्त गर्ने यति शहीदहरू।
सबै भन्नु न यहाँ।
त्यसपछि अझै छ, क्रान्तिलाई सहयोग गरेको आरोपमा सेनाबाट बेपत्ता पारिएकाहरू, उहाँहरूको चाहिँ बेपत्ता पारिएका नायब भवेन्द्र बहादुर बस्नेत, विष्णुदल गुल्म, काँगेल बाउन्डी सोलुखुम्बु, अनि जमदार कर्णबहादुर बस्नेत सेनाद्वारा मारिएका दिक्तेल खोटाङ, सोलु टिम्बुरबोटे सशस्त्र क्रान्तिमा नियत होला हत्या क्रान्तिका कमान्डर 2035 साल माघ 14 गते नेले सार्ने बहानामा जेल सार्ने बहानामा रातको 12 बजे कमला किनार बन्दीपुरमा सेनाद्वारा बर्बर हत्या गरी शहादत प्राप्त गर्ने क्याप्टेन एके बहादुर थापा।
कमान्डर के बाद।
र यतिजनाले चाहिँ जम्मा यति गरेर 31जना, यहाँ 31जनाको नाम 31जनाले चाहिँ यो घटनासँग शहादत प्राप्त गर्नुभएको छ। र वीर शहीदहरूलाई हामी पुनः एकचोटि हामी सबैले सामूहिक स्वरमा म वीर टिम्बुरबोटे सहित अमर रहन् भन्छु, यहाँहरूले अमर रहन् अमर रहन् भनौँ। त्यसपछि हामी चाहिँ एकछिन बसेर त्यसपछि हामी जान्छौँ है त। ल, वीर टिम्बुरबोटे सहित अमर रहन्, वीर टिम्बुरबोटे सहित अमर रहन्, वीर टिम्बुरबोटे सहित अमर रहन्। हस्, धन्यवाद।
एकछिन एक मिनट मौन धारण नै गर्ने होला।
ल।